श्रीमद्भागवतं महापुराणम् अथ चतुर्थ स्कन्ध चर्तूदशो अध्याय। मैत्रेयवाच। भृगवादेस्ते मुनयो लोकानां क्षमदर्शिन गोप्तर्या सति वै नृणां पश्यन्तं पशुसाम्यतां वीरमाता रमावयं सुनीतां ब्रह्मवादिनं प्रकृति सम्मतं वेनम् अभ्यसिञ्चन पतिं भुव। श्रुत्वा निर्वासनगतं वेनमत्युग्रशासनं निलील्योर्दरस्यैव सद्यं सपत्रस्था इवाखव। सारूढ निर्वास्थानम् उन्नतोऽशिष्टविभूतिभिः उन्नतोऽष्टविभूतिभिः अवमेने भागां स्तब्धं सम्भावितं सत्। एवं मन्दान्दाशक्ति निरङ्कुशम् इमं दीपं पर्यटं रथमास्ताय कम्पयन्निवं रोदसी। न यष्टव्यं न दातव्यं न होतव्यं द्विजां क्वचिदम् इति न्याय निवारयद्धर्मं भेरी घोषण सर्वश। मैत्रेयजी भन्नुहुन्छ, संसारको कल्याण चाहने भृगु आदि वेदादि मुनिगणले राजाङ्गले राज्य छोडेर गएपछि विचरण गर्न लागे। पृथ्वीको रक्षा गर्नेवाला यति बेला कोही पनि छैन। त्यसैले सबै प्रजाजन पशु समान स्वेच्छाचारमा रत हुन लागे। अब के गर्ने भनेर मन्त्रीहरूको सहमति नभए पनि माता सुनीताको सम्मतिले बेनलाई भूमण्डलको राजपदमा अभिषिक्त गरिदिए। अति कठोर शासक बेनले राजसिंहासनमा बसेको सुन्नासाथ सर्पदेखि डराएका मुसा झैँ हतपत सबै चोर डाकुहरू जताततै लुक्न पुगे। राज्य शासनमा बस्नासाथ बेन आठै लोकपालहरूको ऐश्वर्य प्राप्त भएकाले उन्मत्त भइहाल्यो। अभिमानले गर्दा आफूलाई नै सबैभन्दा ठुलो सम्झेर महापुरुषहरूको अपमान गर्न थाल्यो। ऐश्वर्य मध्ये अन्धो र घमण्डी भएको राजा बेन रथमा चढेर निरङ्कुश गजराज झैँ पृथ्वी र आकाशलाई कम्पायमान गराउने जस्तै गरी सर्वत्र भ्रमण गर्न लाग्यो। कुनै द्विजातीय पुरुषले कहिले पनि कुनै प्रकारको यज्ञ दान हवन नगरून् भन्ने आफ्नो राज्यमा झ्याली पिट्न लगाएर सारा धर्म कर्म बन्द गरिदियो। वेनस्यावेश्य मुनयो दुर्वृत्त्येष विचेष्टितं विमृशे लोकव्यसनं कृपा योचो स्म सदृढ। अहो भयतं प्राप्तं लोकस्य व्यसनं महत् दारुण्यो भयतो दीप्ते इवं तस्करपालयो। अराजकभया दोषं कृतो राजा अदर्पण ततो अप्यासित भयं तोद्यं कथं स्यात् स्वस्ति देयिनाम्। अयैरिमं पयो पोषं पोषकस्याप्यनर्थवृत वीनं प्रकृतिव खलं सुनीता गर्भसम्भव। निरूपितिं प्रजापालं स जिगासति वै प्रजा तथापि स्वान्ते मामुं नास्मास्तवात्मकं स्पृत्। तद्विद्धिरसवृत्तो वेनोऽस्माभिकृतो नृपं शान्तितो यदि नो वाचं न ग्रहीष्यति धर्मकृतं। लोकाधिकारसन्दग्धं दयिष्याम स्वतेजसा। एवं मध्यवसायेनं मुनयो गुणमन्यव उपभद्र्याब्रुवनं वेनं शान्त्यायित्वा च सामभि। दुराचारी बेनको यस्तो अत्याचार देख्दा संसारमाथि सङ्कट आइपरेको सम्झेर ऋषिमुनिहरूले दया गरी एक ठाउँमा जम्मा भई आपसमा भन्न लागे, जसरी दुवैपट्टि बलिराखेको काठको बीचमा रहेका कमिला आदि जीव महान सङ्कटमा परेका हुन्छन्, त्यसै गरी अहिले समस्त प्रजालाई राजाको अर्कोतिर चोर डाकुको अत्याचारले ठुलो आपत्ति परिराखेको छ। अराजकताको भयलाई नै हामीलाई राजा हुन योग्य नभए तापनि बेनलाई राजा बनाएका थियौँ, तर अहिले त त्यसबाट पनि प्रजालाई भय हुन थाल्यो। यस अवस्थामा अब प्राणीको कुन किसिमले कल्याण होला? सुनीताको कोखबाट जन्मेको यो बेन स्वभावले दुष्ट छ। जसरी दुधले सर्पको पोषण गर्नाले पोषणकर्तालाई अनर्थ हुन्छ, त्यसै गरी बेनलाई राज्य दिनाले हाम्रो अनिष्ट भयो। हामीले त यसलाई प्रजाको रक्षा गर्न नियुक्त गरेका थियौँ, तर यो त प्रजालाई नष्ट गर्न पो खोज्दछ।
यस्तो भए तापनि हामीले यसलाई सम्झाउनु पर्दछ। यसो गरेको खण्डमा यसले गरेको पापले हामीलाई छुन सक्ने छैन। हामीले जानी जानिकन दुराचारी बेन राजालाई राजा बनाएका थियौँ। हामीले जानी जानिकन दुराचारी बेनलाई राजा बनाएका थियौँ। सम्झाउँदा बुझाउँदा पनि यसले हाम्रो कुरा मानेन भने लोकको धिक्कारले दग्ध भएको यस दुष्टलाई आफ्नो तीरले भस्म गरिदिउँला। यस्तो विचार गरेर मुनिहरू बेन छेउ गएर आफ्नो रिस दबाएर शान्तिपूर्वक उसलाई सम्झाउँदै भन्न लागे। मुनयो च नृपवर्यं निबोधयतद्दते विज्ञापायं भो आयुं श्रीबलकीर्तिनां तौतात विवर्धनम् धर्मम् आचारितं पुंसां वाङ्मनं कायबुद्धिभिः लोकानि शोकानि तरत्याथान् अन्त्यमसङ्गिनाम। सत्ये मां विनशेतिरं प्रजानां क्षमलक्षणं यस्मिन्निष्टे नृपतिरैश्वर्य दवरोहति। राजान साधो मातेभ्ये चोरादिव्यं प्रजा नृपं रक्षिणं यथा बलिं गृह्णन्य प्रत्ये च मोदते। यस्य राष्ट्रे पुरे चैवं भगवान् यज्ञपुरुष युजते सेन धर्मेणं जनै वर्णाश्रमन्वितै। तस्य राज्ञमाभागं भगवान् भूतभावनो परितुष्यासि विश्वात्मा तिष्ठतो निजशासने। तस्मिन् संस्तुष्टे किम प्राप्यं जगतामीश्वरेश्वरी लोका सफालाय तस्मै हरन्ति बलिमादृत। उनीहरूले भने, हे राजन, हामी तपाईँलाई जुन कुरा भन्दछौँ त्यसलाई ध्यान दिएर सुन्नुहोस्। यसबाट तपाईँको आयु, श्री, बल र कीर्तिको वृद्धि हुनेछ। मानिसले मन, वाणी, शरीर र बुद्धिले धर्मको आचरण गरेको खण्डमा देशलाई स्वर्गादि गरिएका देश मात्र पनि शोक नभएका लोकको प्राप्ति हुन्छ। निष्काम भाव भएमा त त्यही धर्मले त्यसलाई मोक्ष पदसम्म पुर्याइदिन्छ। तसर्थ हे वीर, प्रजाको कल्याण रूप धर्म तपाईँद्वारा नष्ट हुनु हुँदैन। धर्म नष्ट भएमा राजा समेत ऐश्वर्य भ्रष्ट हुन्छन्। हे राजन, दुष्ट मन्त्री र चोर आदिबाट आफ्नो प्रजाको रक्षा गरेर उचित कर लिने राजा यस लोक र परलोकमा सुखी हुन्छ। जसको राज्यमा प्रजाहरू आफ्नो आफ्नो वर्ण र आश्रमको धर्मको पालन गरेर भगवान यज्ञ पुरुषको पूजा आराधना गर्दछन्। हे महाभाग, आफ्नो अज्ञानको पालन गर्ने सो राजादेखि सारा विश्वका आत्मा तथा समस्त प्राणीका रक्षक भगवान प्रसन्न हुनुहुन्छ। उहाँ प्रसन्न भएमा कुन कुरा दुर्लभ होला? लोकपालहरूसितको समस्त लोक नै ईश्वरलाई अत्यन्त आदरसँग पूजाको उपहार समर्पण गर्दछन्। तं सर्वलोकामर यज्ञ संग्रहं त्रयीमयं द्रव्यमयं तपोमयं यज्ञ विचित्रैर्जतो भवाय ते राजन् स्वदेशानुरुद्धमरचि। यज्ञेन युष्म दिशये द्विजातिभिः विताय मानेन शूरा कलाहरे शिष्टा सुस्तुता प्रदेशन्ति वञ्चितं तद्दलेन नारसि विरचेष्टितं व्यनुवाच। वालीसां बतयोऽयं यवाधर्मे धर्ममानिन ये वृत्तिदं पतितं हित्वा जारं पतिमुपासते। अवजान्यात्यामि मूढां नृपरूपिणम् ईश्वरं नानो विदन्ति ते भद्रमीयं लोके परतत्र च। को यज्ञपुरुषो नाम यत्रो वो भक्तिरीदृशी भर्तृस्नेह विदुराणां यथा जारे कुयोषितम्। हे राजन, भगवान श्री हरि समस्त लोकपाल तथा यज्ञको नियन्ता हुनुहुन्छ। साथै वेदत्रय रूप, द्रव्य रूप र तपस्वरूप पनि हुनुहुन्छ। त्यसैले हजुरका प्रजा हजुरकै उन्नतिका लागि यज्ञद्वारा भगवानको यजन गर्दछन्। त्यसमा हजुरले प्रतिबन्ध लगाउनु उचित होइन। जब तपाईँको राज्यमा ब्राह्मणहरू यज्ञको अनुष्ठान गर्नेछन् तब उनको पूजाले प्रसन्न भई भगवानका अंशस्वरूप देवताहरूले तपाईँको सबै काम पूर्ण गर्नेछन्। तसर्थ हे वीर, यज्ञादि बन्द गरेर तपाईँले देवताहरूको तिरस्कार गर्नुहुन्न।
बेनले भन्यो, तिमीहरू बडा मूर्ख रहेछौ। हौ, तिमीहरूले अधर्मलाई नै धर्म मानिराखेका छौ। यसैले त आफ्नो पालना गर्ने प्रत्यक्ष ईश्वर मलाई छाडेर जार समानको अर्को ईश्वरको उपासना गर्न खोज्दैछौ। राजा रूप परमेश्वरको अनादर गर्ने मूर्खहरूले यस लोक अथवा परलोक कतै पनि सुख पाउन्न। जसमा तिमीहरूले यस्तो भक्ति छ जो यज्ञ पुरुष भनेको आफ्नो विवाहित पतिसित प्रेम नगरेर परम पुरुषमा आसक्त रहने कुलटा स्त्री समान के तिमीहरूको चाल देखिन्छ। विष्णु विरिञ्चु गिरिशं इन्द्रो वायु यमो रवि पर्जन्यो धनदं सोमं क्षितिरग्निर पुरपाम्पति यते चान्ये च विबुधा प्रभो वरशापयो देवमन्ति नृपते सर्वदेवमयो नृपम्। तस्मान् मां कर्म विप्रां यजध्वं गतमत्सरा बलिं च मह्यं हरतो मत्तोऽन्य कोऽग्रभोकं पुमान्। मैत्रेवाच इत्थं विपर्ये मतिं पापी यानुत्पथं गतम् अनुनीय मानस्तद्याञ्च न चक्रे भ्रष्टमङ्गल इति ते सत्कृतास्तेनं दिजा पण्डितमानिना भग्नायां भव्यव्यञ्जयां तस्मै विदु सुकृदु। अन्यतामान्यतामेशं पापं प्रकृतिदारुणा जीवन जगदा सावासो कुरुते भस्मसाद्रुवम्। नाये मर्ये सद्वृत्यो नरदेव वरासनं योऽधियज्ञपतिं विष्णु विनिन्दं तेन पत्रव। को वैनं परिचेचितं व्यनमेकं मृते शुभं प्राप्तं ईदृशैश्वर्यं यदनुग्रहभाजनम्। ब्रह्मा विष्णु महादेव इन्द्र वायु सूर्य मेघ कुबेर चन्द्रमा पृथ्वी अग्नि वरुण तथा यी बाहेक वर र श्राप दिन सक्ने अरू जति देवता छन् ती सबै राजाको शरीरमा रहन्छन्। तसर्थ सबै देवताहरूका स्वरूप राजा नै ईश्वर हुन्। यसकारण हे ब्राह्मण हो, ईर्ष्या द्वेष छाडेर आफ्ना सबै कर्मद्वारा एकमात्र मेरो पूजा गर र मलाई नै बलि समर्पण गर। म बाहेक अर्को कुन पुरुष अग्रपूजाको अधिकारी बन्न सक्छ? मैत्रेयजी भन्नुहुन्छ। उल्टो बुद्धि भएको महापापी कुमार्गमा गामी बेनले पुण्य क्षीण भइसकेकाले मुनिहरूले विनयपूर्वक प्रार्थना गर्दा पनि उनीहरूको कुरा ध्यानै दिएन। यो विदुर आफूलाई अत्यन्त बुद्धिमान सम्झने त्यो बेनद्वारा यसरी अपमानित भएपछि एवं आफ्नो कल्याणकारिणी प्रार्थना व्यर्थ भएको देखिन्छ। ब्राह्मणहरू त्यसमाथि खुब जोगिएर भन्न लागे, यो महापापी त स्वभावले अत्यन्त दुष्ट छ, तसर्थ यसलाई मारिहाल मारिहाल। यो दुराचारी कुनै हालतमा पनि राजसिंहासनको योग्य छैन, किनकि निर्लज्ज छ, साक्षात् यज्ञपति विष्णु भगवानको समेत निन्दा गर्दछ। अहो, जसको कृपाले यस्तो ऐश्वर्य पाइराखेको छ त्यस ईश्वरको यो पापी बेन बाहेक अरू कसले निन्दा गर्ला? इत्थं व्यवसितान्तु मृषयो रूढमन्येव निजघ्नुं कृतवेनै हतमच्युत निन्दया ऋषिभिः स्वाश्रमपदं गते पुत्रकलेवरं सुनीता पालयामासं विद्यायोगेन शोचति। एकदा मुनयस्ते तु सुरसत्स सलिलाप्लुता भूत्वाग्नि सत्कथा चक्रुरुपविष्टा सरितटे विचितोत्थितान्महोत्पातान्नावलोकं भयङ्करान् अप्येवद्रं मनाथाय दस्युभ्यो न भवेत् भुव। एवं मृषन्तं ऋषयो धावतां सर्वतोषितं पांशु समुत्थितो भूरिश्रणमविलुप्ततां लुप्ततां तदुपद्रवमाज्ञायं लोकस्य वसुलुप्ततां भर्तयो परते तस्मिन् योन्यं च जिङ्गसतां चोरप्रायं जनपदं हीनसत्त्वमराजकं लोकान्नावरय सक्ता अपि तद्दोषदर्शिन। यस प्रकारसँग अत्यन्त झोकिएका मुनिहरूले त्यसलाई मार्ने विचार गरे। भगवानको निन्दा गर्नाले त्यो एक किसिमले पहिले नै मरिसकेको थियो। अतएव केवल हुङ्कारले नै उनीहरूले त्यसलाई मारिदिए। त्यसको वध गरेर मुनिहरू आफ्नो आफ्नो आश्रममा गएपछि शोकले बिहेल भएकी सुनीता मन्त्रादिको बलले आफ्नो छोराको रक्षा गर्नको लागि एक दिन ती मुनिहरू सरस्वती नदीको जलमा स्नान गरी अग्निहोत्र सकेपछि नदीको तीरमा बसेर हरिचर्चा गरिरहेका थिए। त्यसै बेला जताततै सम्पूर्ण लोकमा आतङ्क फैलाउन महान उत्पात हुन लागेको देखेर उनीहरूले आपसमा भने, आजभोलि कोही राजा नहुनाले चोर डाकुहरूद्वारा पृथ्वीको केही अनिष्टता हुने होइन। यस्तो विचार गरिरहेको बेला मुनिहरूले दुनियाँहरूको धन लुटेर यताउति भाग्न लागेका चोरहरूले गर्दा उठेको एक बडेमानको धुलोको मुस्लो देखे। राजा नहुनाले दुनियाँको धन लुटिने र परस्परमा मारकाट गर्ने चोर डाकुको यो सब उपद्रव हो। बेन मर्नाले देशमा अराजकता फैलिएको छ, राज्य शक्तिहीन भइराखेको छ। देशमा प्राय सबै चोरी डकैतीमा लागेका छन्। यी सब कुरा थाहा पाउँदा पाउँदै पनि र यस्तो कुप्रवृत्ति रोक्न समर्थ भए तापनि यसो गर्नमा हिंसादि दोष देखेर ती मुनिहरूले यसको केही प्रतिकार गरेनन्। ब्राह्मण समुद्रिकं शान्तो दिनानां समुपेक्षकं स्रवति ब्रह्मं तस्यापि भिन्ना भाण्डात् पयो यथा। नाङ्गस्य वंशो राजर्षेरेशं संस्थानमर्हति अमोघ वीर्यां हि नृपां वंशे अस्मिन् केशवाश्रय। विनिश्चित्यैव मृषयो विपन्नस्य महीपते ममन्तोरुरं तरसा तत्रासीदं बाहुको नर। काककृष्णो तीर स्वाङ्गो रसो बाहु महानो रसोपानि स्नानसाग्रो रक्ताक्षस्ताम्रमूर्धज। तं तु ते वनतं दीनं किं करोमीति वादिनं निशित्येते पूर्वोस्तातं स्वनिषादस्ततोऽभवत्। तस्यं वंश्यास्तु नै सदां गिरिकानन गोचरा येनारजायामानो वेनकल्मषमुल्गणम्। फेरि विचार गर्न लागे ब्राह्मण समदर्शी र शान्त स्वभावको भए तापनि अनाथ दीन दुखी जनको दुःख दूर गर्दैन भने फुटेको घडाबाट जल बगेर गए चाहिँ त्यसको ब्रह्मतेज नष्ट भएर जान्छ। राजर्षि अङ्गको वंश पनि नष्ट हुन योग्य छैन, किनकि यस वंशमा पराक्रम कहिले पनि व्यर्थ नजाने र भगवत परायण अनेक राजा भइसकेका छन्। यस्तो विचार गरेर मुनिहरूले मरेको राजा बेनको तिघ्रा जब अत्यन्त जोरसँग मथ्न थाले तब त्यसबाट एउटा बाहुने पुरुष उत्पन्न भयो। यो काग समान कालो थियो। यसका अङ्ग सबै खास गरी हात बहुतै साना थिए। चिउँडो ठुलो, खुट्टा सानो, नाक चेप्टो, आँखा राता र केश तामाको रङ जस्तो थियो। त्यस पुरुषले अति दीन र नम्र भावले म के गरौँ भनी सोध्यो। ऋषिहरूले भने, यो बाबु निषिद बसिहाल। त्यसैले त्यो निषाद भयो। यसैले जन्म लिनासाथ बेनको भयङ्कर पाप आफूले लियो। अतएव पापरूप निषादका वंशवालाहरू वन र पर्वतमा रहन्छन्। इति श्रीमद्भागवते महापुराणे चतुर्थ स्कन्धे पृथुचरिते निषादोत्पत्ति नाम चतुर्दशो अध्याय। ओम श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः।